Birthday to you, happy birthday to you.
म फोन गरेको कि नै
आज दादाको लागि सरप्राइज, सरप्राइज छैन, सरप्राइज।
सरप्राइज टमाटर surprise।
र Good morning everyone, नयाँ भ्लगमा स्वागत छ। म चाहिँ अब फेरि आज पनि कामको लागि दौडधुपमा छु। अब कामै पाइरहेको छैन, अवस्था एकदम गम्भीर भएको छ। दले लगाउनु पर्ला आज भनेर भाउजू र म चाहिँ हिँड्न लागिरहेको छौँ। अब गाडी चाहिँ आउँछ 72 नम्बर गाडीमा फेरि चढेर जान्छ। बाबु चाहिँ खानासाना खाएर अगाडि नै आइपुग्नु भएको थियो। यो बस स्टेसनमा लास्टै मेरो चाहिँ 11 बजे गए पनि हुन्छ, भाउजूको चाहिँ 10 बजे ठ्याक्कै करेक्ट टाइममा पुग्नुपर्छ भनेर चाँडै आउनुभएको थियो यहाँ। त्यही म रेडी भएर आइसकेँ। भाउजू चाहिँ यहाँ बस्नुभयो, राम्री भएर बस्नुभएको छ। जुत्ता पनि नयाँ। गजब गजब गजब। ल हामी कुरिएको अवस्था हो, रमाइलो भइरह नि कोरियामा। इन्जोय अफ the year, गाह्रो अफ the year हो।
नै इन्जोय
काम गर्दाखेरि कतिको मजा आइरह तपाईँलाई?
एकदम लास्ट लास्टतिर चाहिँ बोरिङ लाग्छ, घर आउनु मन लाग्छ।
साँच्चै हो र, साँच्चै। लास्ट लास्टतिर भाउजूलाई अलिकति झ्याउ लाग्छ, नत्र भने पहिला त अनि मस्त काम गर्नुहुन्छ। तर त्यहाँ नेपाली भइदिएको भए सजिलो हुन्थ्यो होला होइन?
नै त्यो इङ्ग्लिसमा बोल्छु त म फट्याङ।
त्यही त, कोरियन पनि छारे भइसक्नु भयो भाउजू चाहिँ। हामी गाडी कुरिरहेका छौँ, गाडी आएपछि गाडीमा जान्छौँ। अनि त्यसपछि आज पनि म्यासेजको सिलसिलामा म चाहिँ दौडधुपमा छु। हाम्रो सिट चाहिँ दुईवटा, एउटा भाउजूको यता, एउटा मेरो यता। प्याकिङ गरेर जहिले हिँड्छौँ हामी चाहिँ, यता घाम लाग्दैन, त्यही भएर यात्रा हाम्रो सुरु भइसकेको छ। म चाहिँ नोदोङमा आइपुगेँ। यही नोदोङको दाईसँग पनि भेट भइसकेको छ अब चाहिँ।
Hello, welcome my channel.
ल दाजु,
यो भित्र
किमेको टर्मिनल जाँदैछौँ हामी चाहिँ। यता किमेमा चाहिँ नोदुङमा चाहिँ काम पाएन, याङसान जाँदैछौँ हामी चाहिँ। तिनजना भएर चाहिँ हामीहरू अब पहिला टर्मिनल जान्छौँ, त्यहाँबाट चाहिँ फेरि टिकट काटेर अनि याङसान चाहिँ जान्छौँ। त्यहाँ काम छ अरे। दलेलाई पनि फोन गरेको, दलेले चाहिँ अब काम खोजिदिन्छु पनि भने, त्यहाँ भएन भने अब दलेको मार्फतबाट पनि खोजिरहेका छौँ के अरे हामीहरू। काम भेटेला सकभर। अब के गर्ने, यस्तो ल्याङ भइरहेको छ, हेर्न सक्नुहुन्छ माथिबाट ट्रेन हिँडिरहेको अवस्था। रमाइलो हुन्छ नि कोरियामा। कोरियामा चाहिँ घुम्नको लागि एकदम रमाइलो हो। तपाईँहरूलाई काम गर्न चाहिँ छुट्टै मजा आउँछ। त्यही भएर अहिले चाहिँ म काम खोजिरहेको अवस्थामा देख्न सक्नुहुन्छ तपाईँहरू फुलहरू कसरी राखिदिएको हुन्छ, छुट्टै रमाइलो देखिन्छ। यस्तो कहिले होला हाम्रो देश भन्ने सोचिरहेको छु म चाहिँ। याङसानतिर लागियो काम खोज्नको लागि। अब आज पनि भेटिन्छ कि भेटिन्न। आइपुग्यो।
बाटो यही जाने
खतरा बनाएको है त्यहाँ, के हो त्यो बनाएको? के दाजु पाइएला त काम आज?
पाइन्छ आज, डेफिनेटली काम पाइन्छ आज।
आउनु पर्यो।
तिनजना छौँ क्या बाटोमा।
बाटोमै हिँडिरहेको अवस्था।
शुभ दिन मान्नु पर्यो।
पाइएला काम।
पाइयो काम कति हिँड्न सक्नु सक्छ हामीलाई, हिँडाल्नु भयो।
त्यही त नि, दलेले काम खोजिदिएला त दाजु?
दलले पनि खोजिदिनै पर्छ काम।
खोज्नै पर्यो। अब यस्तै छ हालत यहाँ। काम छोड्ने मान्छेहरूले चाहिँ एकदम विचार गरेर छोड्नु होला होइन दाजु? विचार गर्नु पर्यो नि त।
विचार गरेर
त्यसै काम पाइन्छ भनेर पनि नछोड्नु होला। एकदम गाह्रो छ अहिले चाहिँ, माहौल गाह्रो छ।
प्रेसरमा पनि धेरै नबस्नु होला,
त्यति प्रेसरमा पनि नबस्नु होला, किन कम्पनीमा पेल दिन्छ।
केलानमा परिन्छ, केलान नसहन सक्नेले
पेलनमा हामी चाहिँ त्यही, म त पेलनमा त होइन, यागन सुगानले हो।
हामी केलान नै आउँछ। Welcome to Yangsan.
याङसानमा छ हामीहरू चाहिँ। खोला हेर्न सक्छ तल
याङसानमा आइसकेछौँ। अब आजको नयाँ यात्रा याङसाङको नौदम्बुसम्म। नौदम्बुबाट हेरौँ कस्तो हुन्छ, म्यासेज के कतिको छ।
म्यासेज है,
आज सकेसम्म परोस्।
कस्तो राम्रो फुल लगाएको होइन।
जस्तो राम्रो स्वागत भएछ हामीलाई, कम्पनीमा पनि यस्तै गरी स्वागत भइदियोस् भन्ने मनोकामनाको साथ जाँदैछौँ। हेरौँ कस्तो हुन्छ।
हेर्नुहोस् कस्तो यसरी हाम्रो बागमतीलाई यस्तो बनाइदिए भए होइन, कहिले होला यस्तो साइडमा त हिँड्न मिल्ने गन्न आएर कस्तो हुन्छ, खोलाको किनारमा पुरै फोहोरै फोहोर हुन्छ।
Stay on tune.
कहिलेसम्म यस्तो दाजु, हाम्रो देश कहिले बन्छ?
केपी बाला सिधै गोली हानेर उडाए सब हुन्छ।
दाइले भन्नुभयो, मैले भने होइन।
बालाई चाहिँ रेस्ट्रिकेट गरेर।
फेरि मलाई पनि उही नेपाल बोलाउला र। फाइनल हामीहरू चाहिँ थ्योङ नजङ्गु याङसानमा आइपुगेका छौँ। त्यो चाहिँ यहाँ म्यासेज माग्छौँ कतिको काम छ यहाँ चाहिँ, अनि यहाँ छादोङ बनाएर अनि फेरि बजारतिर जान्छ किमेतिर। यहाँ चाहिँ काम नपाएर फेरि हामी जब मात्रै छ भनेर भन्यो। काम पाइयो दाजु?
हजुर।
काम पाइएन यहाँ चाहिँ, योङजब गर्न जानेले मात्रै काम छ भन्दै थियो। अब हामीहरू चाहिँ कहाँ जान्छ, अर्को ठाउँमा जान्छ कि फेरि एउटा त हेर्ने आज केटाहरूले त्यहाँ भएका त्यो किन भन्दैनन् कि हामीलाई यहाँ काम छैन भनेर।
त्यस्तै हुँदैन नि सबै केटा।
पानी खतरनाक पर्नेवाला छ, भिज्न सकिन्छ।
हाम्रो नेपालीहरूको स्वभावै हो होइन।
टावर पनि हेर्नुहुन्छ यहाँ, खतरा टावर रहेछ यार।
तपाईँको सामान
अब चाहिँ हामीहरू चाहिँ छाङवन जान लागेका छौँ। छाङवनमा पनि काम छ कि भनेर त्यहाँको नोदुङमा गएर काम खोज्छौँ। बर्गर खाने भनेर भित्र जाँदैछौँ। बर्गर यसरी चाहिँ आफै अर्डर गर्न मिल्दो रहेछ यहाँ चाहिँ।
6000
5500।
एड गर्नु।
के के हाल्ने भन्ने कुरो हुँदो रहेछ।
हेर यो प्लस हो अन्डा
हाल
अन्त यो छैन यसमा के के छ यसमा? गार्लिक ठिक छ।
फेरि बेस गर्ने।
यो चाहिँ कार्ड हालेर अब हामी निकाल्छौँ।
कुन गर्ने, कुन कुन खानुहुन्छ?
यहाँ चाहिँ अब म अर्डर गर्छु। पेस्ट खाऊँ होइन, बेस्ट। कति आयो? के पो आयो? यो खाऊँ, यो खाऊँ। चिज हल्का मिठो हुन्छ कि ट्राई गरिदिउँ न, हेरिदिउँ कस्तो हुन्छ। यो पनि मिठै हुन्छ, पनि खाइदिउँ। त्यसपछि केही नखाउँ, नेक्स्ट गरौँ। यहाँ त कार्ड हाल्नुपर्छ। कार्ड हालिसकेपछि सिट चाहिँ यसरी फिट भयो, पेमेन्ट भयो, कार्ड भयो, आइसक्यो। अब चाहिँ अर्डर भइसक्यो, अब आउँछ। अर्डर गरेपछि चाहिँ यस्तो गिलासहरू चाहिँ दिँदो रहेछ, आफै चाहिँ यसबाट हाल्नु पर्दो रहेछ कोकहरू, आफूले जुन मन लाग्छ त्यही खाने चाहिँ यसरी हाल्न सक्यो, जति पनि खान मिल्यो काम होइन। यसमा चाहिँ हामीले यस्तो दिँदो रहेछ, छोटो गराएर अब चाहिँ हामीहरू बर्गर खान्छौँ। फेरि किमेतिर लाग्यो, उता छाङमुनतिर नजाने निर्णय गर्यो। त्यहाँ काम पनि रहेनछ, पानी पनि हल्का पर्न लाग्यो साँझ भएको मौसमले गर्दा। अनि चाहिँ खाएर निस्क्यौँ यहाँबाट चाहिँ। अब चाहिँ हामी किमे बजार जाँदैछौँ, झरिसक्यौँ बाहिर म भएर माथि ट्रेन चलिरहेको छैन, खतरा तरिकाले
त्यही अन के कहाँ कहाँ जान्छ, के के गर्छ सबै देखाउँछ।
हामी चाहिँ सब हेर्दै गर्नु होला बिस्तारै। यी माट कति ठुलो छ नि यो माटमा चाहिँ सब ठाउँ 3-4 तलाको छ होइन। घाम फेरि लाग्न लाग्यो, यस्तो चर्को घाम के होइन होइन,
त्यही चर्को घाम, चर्को काम, काम छैन, चर्को घाम, त्यही माथि हिँडाइ चर्को।
त्यही माथि कामै छैन, काम हिँड्या छैन। यो छ नि यो बोतलले बनाएको, यो बोतल बोतल हालेर कि काम भेटिएन।
पत्थर पनि आयो है।
छुट्यो के 72 नम्बर गाडी यहाँ छुट्यो। अब 2 घन्टामा आउँछ 72 नम्बर गाडी। दादालाई आज केक लगेर जाने भनेर केक खोज्दैछौँ। दाइले एकदम सहयोग गरिराख्नु भएको छ हामीलाई। केक भेटाउनुको लागि दाइले बहुत सहयोग गरिराख्नु भएको छ। दौडी दौडी ऊ परतिर होला कि। हामी चाहिँ केक लगेर अब जान्छौँ घरतिर। पानी एकदम पर्ला जस्तो छ। 2 घन्टा जति अब फेरि गाडी कुर्न पर्ने भयो। 72 नम्बर गाडी चाहिँ छुट्यो। के गर्ने के गर्ने गाह्रो छ नि दाजु, काम पनि पाइएन आज। के हो के हो। बगैँचा छ, सानो आउनु पनि रहेछ, कुटु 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 गरेर यार। आलमन्डबाट
आलमन्ड के आलमन्ड।
नर्मल रफमा लगाऊँ के होला। दादाको लागि गिफ्ट लिएर आइसकेँ, गिफ्ट होइन केक चाहिँ लिएर आइसकेँ। अब चाहिँ गाडी आएपछि गाडीमा जान्छु। भाउजूले चाहिँ ग्लास चेन्ज गर्दै हुनुहुन्छ यहाँ।
O'zi nima go'shti bor? Go'sht berasan hozir akangga chotki qilib, bo'ptimi? Chotki qilib.
गर्नु गर्नु ट्यालेन्ट भइसक्नु भयो भाउजू चाहिँ Glass हाल्नमा।
Chotki kessin, bashga chotki qilib. Oyijon, bo'pti?
खासमा कुरो के भयो भने मेरो गाडी चाहिँ छुट्यो। 7:10 को गाडी चाहिँ अब फेरि आउँदैछ। एउटा 4 बजे गाडी छुट्यो, त्यसपछि 5 बजे गाडी छुट्यो, अब 7 बजे गाडी आउँदैछ। अनि त्यो चाहिँ केक लिनको लागि म गएको थिएँ। अनि त्यो केक लिने टाइममा चाहिँ अलिक चाँडै चाहिँ गयो भने चाहिँ केक पक्लेला भनेर ठ्याक्कै त्यही टाइममा गएको थिएँ। अनि गाडी चाहिँ अनि गइहालेछ, गाडीको नम्बर पनि थाहै पाइएन। अनि तनाव भयो। अनि फेरि त्यो चाहिँ केक लिएर आएर चाहिँ अब म बाबुजूले त्यहाँ मोबाइल पसलमा लगेर राखेँ काम गर्ने ठाउँमा चाहिँ। अहिले चाहिँ म यहाँ गाडी कुर्ने ठाउँमा चाहिँ कुरेर बसिरहेको छु। 7:10 आउँछ। त्यसपछि झन् चाँडै गएर उहाँ आज चाहिँ मासु पोलेर खाने भनेर चाँडै जाने भनेको थिएँ। 7:10 को गाडीमा जान्छौँ। अनि त्यसपछि त्यहाँ गएर मासु सासु बनाएर रेडी बनाउँछौँ। अनि त्यसपछि पोल्छौँ। बाहिर खाने ठाउँ छैन, आज पानी पऱ्यो भने बाहिर खान मिल्दैन, अब तनाव हुनेवाला छ। हेरौँ के हुन्छ। भाउजू चाहिँ त्यहाँ बस्नु भएको छ, लुकिरहेको छु। गाडी आयो भने एक्कासी जान्छु कि, गाडी छुटे जस्तो गरेर नि नाटक गर्छु कि। म चाहिँ घर जाँदैछु। भाउजू चाहिँ त्यहाँ बस्नुभएको थियो, म यता बसेको थिएँ। हाम्रो ठाउँ आइसक्यो। दौड्नु भाउजू, दौड्नु भाउजू, गाडी आइसक्यो, पुगिसकेँ। कस्तो लाग्यो त मेरो सरप्राइज?
पेट दुखेर मर्ने बनायो गाडीमा मलाई त।
मेरो सरप्राइज कस्तो लाग्यो त?
कहिले जाने हो भन्ने
मैले भाउजूलाई ठगेर त्यहाँ लुकेर बसेको थिएँ अघि नै म।
म त स्योर छुट्नु, म त छुट्नु। कति फोन गरेँ, म्यासेज गरेँ है। आमा नि एकछिन त तर्सेँ कि बाबु त
अनि मैले चाहिँ लुकेर बसेको थिएँ। गाडी 4 बजेको पनि छुट्यो, 5 बजेको पनि छुट्यो, अब 7 बजेको पनि छुट्यो भन्नुभएको थियो।
छिटो आउँछ।
म साइडमा बसेको नथाहा भने तपाईँले फेरि टमाटरको चटनी सरप्राइज।
त्यो तपाईँ त्यत्रो
आज त मासु खाने हो, मासु पोलेर पोलेर हामी डेली मासु खान्छौँ है।
हामी सधैँ मासु खान्छौँ। मेरो त थक्कै पैसा।
थक्कै आइसक्यो। आइसक्नु भएको छ। दासँग हाम्रो भेट भएको थिएन बिहान। Happy birthday to you, happy birthday to you. नयाँ तरिकाले अब हामी चाहिँ सेलिब्रेसन गर्दैछौँ यहाँ।
आगो बल्दैछ।
हामी अब एकछिन रेस्लिङ पनि गर्छौँ। भाउजू आउनु त, रेस्लिङ गर्नेवाला छौँ कि हामी रेस्लिङ।
बुढो लड्डु खाएर
ल ह्याप्पी बर्थडेको गिफ्ट
खै यहाँ दुईटा के अरे के गोरुहरू लडिरहेछन्, खेल्छ।
बिस्तारै।
कालबुटी लाउनु मन लाग्यो।
बाबुलाई लाग्छ कि नै बुद्धि।
नगर खिच्ने मान्छे।
मैले केक ल्याएको चाहिँ दादालाई थाहा छैन, दादाको रियाक्सन चाहिँ हेरौँ है हामीले। केक चाहिँ फ्रिजमा राखेको थियौँ। Happy birthday to you, happy birthday to you.
पहिल्यै देखाउने अनि
नै तपाईँले ब्याग खोल्नु पर्ने।
अब सबका गुनासो छन्, घर केही गुनासो छ?
मैले चाहिँ
केक आइसकेको छ, अब हामी यसलाई खोल्छौँ।
के अरे हिजो ल्याइदिएको।
यहाँ चाहिँ मासु पोलिरहेका छन्।
ल
ल चाहिँ लगाउने काम गर्दै हुनुहुन्छ।
यस्तो सानो भएर
यहाँ आगो पल्यो कि नै?
होइन, यिनीहरूलाई एक पिस केक दिए
भयो।
केक के एक पिस दिए भयो ठ्याक्क देखेँ भनेर।
मुद्दामा बस्नु हुन अनुरोध गर्न चाहन्छु। ल थाक्नुहुन्छ भाउजू?
मैले देखेँ आएन। पेट दुखेको कि मलाई आज गाडीमा बेसरी।
सब कुरा हुन्छ।
थाहा थिएन।
Day to you, happy birthday. ल बा भिडियो बनाउनु लाग्छ त ल।
Happy birthday to दादा।
फुर्र छैन होइन?
तपाईँले खुवाइदिनु पहिला दादालाई।
केक पनि लगाइदेऊ नि पहिला टिक्का, सबै रङचङ केक लगाइदेऊ न थोरै एक उन्टा टुक्क टुक्क केक लगाइदियो कि त्यसरी हो त्यस्तो हो नि त।
ल, यस्तो
ल
रातो पनि लगाइदेऊ त, रातो केक नि।
ल दादाको सँगै बसेर रमाइलो गर्न पाइयोस् दुई भाइ भएर। आज सबै कुरा मिलेर भयो। तर यही केकले गर्दा गाडी छुटेको, केक लिन गएको थिएँ अनि त्यो भयो क्या।
बाहिर नै जम्छ कि त्यो? टोपीले बरु बर्थडेसँग नै बजाएको भने।
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
काकालाई ह्याप्पी बर्थडे भनिदेऊ, भनिदेऊ काकालाई।
मिठो रहेछ केक चाहिँ।
हामीहरू चाहिँ यहाँ
भने जस्तै भएको छ, सोचे जस्तै भएको छ, अझै प्रगति हुनु, अझै राम्रो हुनु।
हुन्छ।
आउँदै आउँदैन। जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ हाँसी खुसी हुनु, हामीलाई सधैँ माया गर्नु होइन।
नो डाउट।
मलाई यति बाबु धेरै खानु म रुचाउनु खासै के
किन हो र? खाना खानु
अब चाहिँ हामीहरू चाहिँ मासु पोलेर खान्छौँ। बर्थडे मनाउने काम भइसक्यो। यता मासु पाकिसकेको छ।
ल केमा हालेर खाने आउँ।
पोलेर मस्त तरिकाले यहाँ पनि यत्रो टन्नै छ। अब खान्छौँ हामीहरू। हामीहरू चाहिँ मासु खाँदैछौँ। अब एकछिनपछि यहाँबाट सुत्नको लागि प्रस्थान हुन्छ। यत्रो अझै भ्याइसकेन, अझै टाइम लाग्ला। कति टाइम लाग्छ होला खानु? कस्तो लाग्यो दादा?
12 बज्छ होला।
Enjoy of the year.
यस।
के भन्न चाहनुहुन्छ?
आज भोलिबाट 2 वर्ष बढ्नुहुन्छ, 12 वर्षमा फेरि भोलि 2 हुने हुनुभयो। आज एक बर्थडे मनाइया भोलि।
कति वर्ष पुग्नुभयो तपाईँ?
म भर्खरै
20 पुग्नु भयो।
Sweet 16।
होइन, त्यस्तो कलिलो पनि होइन, 22 वर्ष पुगेर 23 वर्ष लागेँ म।
म 20 भनिरहेको थिएँ, बढाउनु भयो।
झुट त म बोल्दै बोल्दैन।
झुट बोल्नुहुन्न।
झुट बोल्नु
एक्ज्याक्ट करेक्ट कति हो भनेर कमेन्ट गर्नु होला, थाहा पाउने मान्छेले।